हैन, चुरोटको सेवन बढ्ने र अरू दैनिक नुन बढी खाने र त्योभन्दा पनि सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर भनेको के भने हामीले ब्लड प्रेसरलाई चाहिँ एकदमै नेग्लेक्ट गर्ने मैले यहाँ पाएको छु।
हजुर। अँ। उहुँ, उहुँ,
यहाँ मात्र नै पहिला पनि पाएको छु, यहाँ चाहिँ अझ बढी प्रेसरलाई किन नेग्लेक्ट गर्ने भने म बिरामीलाई म आफै अझै यो पनि भन्ने गर्छु देखाएर, जस्तै नम्बर देखाएर कसैको 160/100 हुनुहुन्छ अनि त्यो देखाउनुहुन्छ, उहाँहरू दङ्ग पर्नुहुन्छ के फरक भयो।
हजुर। उहुँ,
म पनि त्यही भन्छु, तपाईँको अहिले 160/100 छ, तपाईँलाई केही भएको त छैन, नर्मल नम्बरै हो।
अँ, उहुँ,
मेरो अहिले 120/80 हुन्छ, मेरो पनि नर्मलै हो, मलाई नि केही भएको छैन।
उहुँ,
तर यो भनेर हामी दङ्ग परेर बस्दिन्छौँ र हामी जसले सल्लाह दिँदा पनि के भएको छ र यसले के भएको छ भनेर भन्छ।
उहुँ, उहुँ,
तर जस्तै नर्मल हुने चिज शरीरमा एबनर्मल भइरहँदाखेरि त्यसले केही न किसिमको नोक्सानी त गरिरहेको हुन्छ।
गरिरहेको हुन्छ पक्कै पनि।
हो, यो सबभन्दा इम्पोर्टेन्ट चाहिँ मैले देखेको यो भेगमा चाहिँ
नोक्सान मलाई गरिरहेछ भन्ने फिल भइरहेको छैन।
फिल।
नमस्कार, मेरो नाम हो रोहित गिरी। कार्यक्रम शुभ प्रभातको आजको नौलो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम शुभ प्रभात तपाईँले हरेक बिहानी यसै समयमा सुन्दै आइरहनु भएको छ। कार्यक्रममा हामी दिनहुँ जसो फरक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। फरक विषयवस्तुमा फरक खालका अतिथिहरूलाई हामीले निम्त्याउँछौँ र उहाँहरूका आवाजहरू तपाईँको माझमा राख्दै आएका पनि छौँ। कार्यक्रममा कुराकानी गरिरहँदाखेरि शिक्षा क्षेत्रका कुरा, व्यवसायका कुरा अनि हरेक क्षेत्रका कुराहरू गरिरहँदाखेरि आजको दिनमा हामी स्वास्थ्यका कुरा गर्नेछौँ। चिसो बढिरहेको छ र चिसो मौसममा तपाईँ पनि आफ्नो स्वास्थ्यको ख्याल चाहिँ गर्न नबिर्सिनुहोला र आफ्नो समुदायमा रहेका बालबालिका र वृद्ध आमा बुवाहरूलाई अरूलाई भन्दा बढी हेरचाह गर्नुपर्ने भएकोले तपाईँले यो ध्यानलाई चाहिँ उहाँहरूकोपट्टितर्फ पनि अलि बढी चाहिँ केन्द्रित गर्नुहोला, हामी यही भन्छौँ। र कार्यक्रममा आज हामीसँग डाक्टर हुनुहुन्छ र आज विषयलाई नै तोक्नु पर्दाखेरि चिसो छ, चिसो सँगसँगै अर्को कुरा भनेको हामी पक्षघातको विषयमा कुराकानी गर्नेछौँ। अर्थात् पक्षघात कसरी हुन्छ समग्र रूपमा आज यही टपिकमा रहेर हामी कार्यक्रममा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ फिजिसियन डा. विजय बर्तौला। उहाँ चाहिँ यति बेला निसर्ग माया मेट्रो हस्पिटलमा कार्यरत हुनुहुन्छ र तपाईँको साथमा आज उहाँका कुराहरू मैले राख्नेछु। सरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद रोहितजी, मलाई यस कार्यक्रममा निमन्त्रणा गरेर यस स्वास्थ्य सम्बन्धी केही जानकारी दिनलाई बोलाउनु भएकोमा फेरि पनि रोहितजीलाई धन्यवाद दिन चाहन्छु।
हजुर, पक्षघात कसरी हुन्छ भन्नेबाटै सुरु गर्छु सर तपाईँबाट।
हजुर हजुर, पक्षघात भनेको हाम्रो यो नेपाली नाम पक्षघात चाहिँ अङ्ग्रेजीमा हामी स्ट्रोक पनि भन्छौँ होइन। पक्षघात भनेको कसरी अब हामीले चिन्ने पक्षघात के हो भन्दाखेरि पक्षघात भनेको चाहिँ कुनै पनि अब हामी मानिसको मस्तिष्कमा रगत सप्लाई गर्ने धेरै नलीहरू हुन्छन्। त्यो नली मुख्य नलीहरू कुनै नली अकस्मात नलीहरू ब्लक भएर अथवा नलीमा रगत जाम भएर अथवा अर्को विभिन्न प्रकारको मध्ये एउटा नलीमा रगत जाम भएर अर्को नली फुटेर हुने र त्यो मस्तिष्कमा रगत सप्लाई गर्ने नलीमा समस्या आएर मानिसमा देखिने एक प्रकारको लक्षण जुन चाहिँ तुरुन्त देखिन्छ। जस्तै यसलाई अङ्ग्रेजीमा के पनि भनिन्छ भने एब्रप्ट अनसेट भनेको अकस्मात, म अघिसम्म सधैँ मान्छे थियो, तुरुन्त हेर्दाखेरि त शरीरको कुनै अङ्ग नचल्ने, कुनै भाग प्यारालाइसिस हुने अथवा अकस्मात मानिसको मृत्यु हुने। कसरी भन्दाखेरि चाहिँ यो चाहिँ मानिसको दिमागमा सप्लाई गर्ने रगत सप्लाई गर्ने नलीहरूमा समस्या देखेर हुने।
जस्तो त्यो नलीमा समस्या चाहिँ कारण त्यहाँमा पनि होला सर, के कारणले गर्दाखेरि त्यो नलीहरूमा समस्या हुन्छ?
हजुर हजुर हजुर, त्यही त मैले भने पक्षघात भनेको चाहिँ के हो भनेर भन्दा पक्षघात भनेको हाम्रो दिमागमा रगत दिने विभिन्न नलीहरूमा समस्या भएर हो। अब यो नलीमा चाहिँ समस्या कसरी हुन्छ भन्ने कुरा चाहिँ हामीले जान्न जरुरी छ। अब नलीमा समस्या हुने अब विभिन्न कारणहरूमध्ये अब हाम्रो जस्तो यस्तो क्षेत्रमा अथवा हाम्रो जस्तो ठाउँमा चाहिँ अहिलेको अवस्थामा चाहिँ मुख्यतः भनेको चाहिँ नली फुट्ने चाहिँ विशेष गरी प्रेसर सम्बन्धी रोग भएका अथवा डायबिटिज सुगर सम्बन्धी रोग भएका अथवा नली थुनिने भनेको नलीमा चाहिँ रगतको चोक्टाहरू जाम हुने भनेको जस्तै मुटु सम्बन्धी समस्या भएकाहरू विशेष त हुन त विभिन्न धेरै कारणहरू छन् यसमा, तर मूलत भन्नुपर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने मेनली भनेको नसा फुट्ने र सुक्नेमा चाहिँ मेनली मुटुका नलीहरूमा मुटुमा समस्या भएर आउने रगतका चोक्टाहरू उछिटिने अथवा हाम्रो शरीरका नलीहरूकैमै समस्या देखिएर चाहिँ नली जाम हुने अथवा कहिलेकाहीँ चाहिँ प्रेसर सुगर भएर नसाहरू फुटेर चाहिँ मस्तिष्कमा समस्या दिएर जुन लक्षण देखा पर्छ त्यसलाई चाहिँ हामी समग्रमा पक्षघात भन्छौँ।
हजुर। हजुर। जस्तो लक्षणको कुराहरू भइरहँदाखेरि लक्षण अब यो रोग त एकाएक देखा पर्छ भन्ने कुरा भयो, तर लक्षणहरू हामीले चाहिँ कसरी थाहा पाउन सक्छौँ कि मलाई चाहिँ अब पक्षघात हुँदैछ या पक्षघातको शिकार म भइसकेँ लगभग भन्ने कुरा चाहिँ?
हजुर हजुर हजुर। ए हजुर, कस्तो हुन्छ भने अब पक्षघात भनेको चाहिँ अब कस्तोलाई पक्षघात हुनसक्छ भनेर हामीले केही अनुमान चाहिँ लगाउन सक्छौँ।
हजुर।
जस्तै रिस्क फ्याक्टर भन्छ, भनेको भोलिको दिनमा कसलाई हुन सक्ला है त भन्ने चाहिँ हामीले एउटा अनुमान लगाउन सक्ने भनेको जस्तै उमेर बढ्दै गएका मानिसहरू, ती मानिसहरू प्रेसरले ग्रसित मान्छे जो प्रेसरको औषधिहरू सेवन नगरेका मानिसहरू, सुगर भएका मानिसहरू, मुटु रोग पहिल्यैदेखि भएका मानिसहरूमा चाहिँ यसमा चाहिँ कुनै पनि बेलामा, जस्तै कुनै पनि बेलामा चाहिँ मैले अघि देखाएको लक्षण जस्तै अकस्मात म सद्य थिएँ, अकस्मात शरीरको कुनै अङ्ग नचल्ने, शरीरको आधी भाग नचल्ने अथवा अकस्मात बिहोस हुने, अकस्मात ज्यान जाने गरी लक्षण देखिन सक्छन्।
हजुर। हजुर।
भन्न खोजेको मतलब जस्तै यी रिस्क फ्याक्टरहरू, यी रोगहरू भएका मानिसलाई चाहिँ भोलिको दिनमा यो हुनसक्छ है भन्ने चाहिँ एउटा मापन गर्न सकियो।
हजुर।
र अर्को तपाईँले भन्नुभएको चाहिँ अब हामीले ल मलाई पक्षघात भयो है भन्ने चाहिँ कस्तो अवस्थामा थाहा पाउने त भन्दाखेरि हो, यो जान्न पनि जरुरी किन छ भने पक्षघात भए हामी के गर्छौँ भने देवी देवता लाग्यो भनेर यसरी छोड्ने प्रचलन मैले पनि आफ्नो यहाँ काम गर्ने दौरानमा धेरै पाएँ।
हो, हजुर।
यो चाहिँ के हुन्छ भने जस्तै राति सधैँ सुतेको मान्छे बिहान उठ्दाखेरि चाहिँ शरीरको कुनै भाग, जस्तै हाम्रो शरीरलाई पुरै कन्ट्रोल गर्ने भनेको हाम्रो मस्तिष्क हो।
हजुर।
मस्तिष्कले मेरो हात चल्नेदेखि लिएर मेरो खुट्टा चल्ने, म बोल्ने, म हेर्ने सबै कुरा मस्तिष्कको विभिन्न पार्टहरू हुन्छन्, त्यो भागले कन्ट्रोल गर्छ। यदि मस्तिष्कको अघि नै मैले भनेको कुनै नलीमा समस्या आयो भने त्यो नलीले जहाँनिर रगत सप्लाई गर्ने त्यो मस्तिष्कको भाग मरेर जान्छ।
हजुर।
त्यो मरेर गएपछि सपोज मेरो चाहिँ बोली आउने पाटोको रगतको नली ब्लक भयो भने बिहान उठ्दाखेरि मान्छे के हुन्छ, सबै कुरा ठिक छ तर बोली मात्रै बन्द भएको पनि हुन्छ, त्यो पनि एउटा पक्षघातको लक्षण हुनसक्छ। अथवा मस्तिष्कको ठुलै नली ब्लक भयो भने बिहान उठ्दा हिजो राति सधैँ सुतेको मान्छे अथवा अघि एकछिनसम्म सधैँ सुतेको मान्छे शरीरको आधा पाखो त ख्याप्पै नचल्ने भयो, टेक्नै नछोड्ने भयो, हो यो विशेष गरी यो हुने लक्षण।
हजुर, हजुर।
अथवा कसैको चाहिँ प्रेसर एकदमै बढेको रहेछ, प्रेसरले गर्दाखेरि मस्तिष्कको नसा फुट्यो भने चाहिँ सहन नसक्ने गरी टाउको पड्किने गरी दुख्ने र होस हराउँदै जाने पनि एक थरी एक किसिमको हुनसक्छ। भने विभिन्न लक्षणमध्ये चाहिँ हाम्रो मस्तिष्कले जुन जुन कुरा हाम्रो शरीरको कन्ट्रोल गर्छ ती कुराहरू चाहिँ अकस्मात, फेरि जान्न जरुरी के छ भने पक्षघात भनेको अकस्मात, सद्य थिएँ अकस्मात केही भयो, त्यो चाहिँ बिजुली चम्किँदा जस्तो अकस्मात हुने चिज चाहिँ पक्षघात हो।
हजुर। हजुर। त्योभन्दा अगाडि पनि केही सिम्टमहरू हुन्छ सर, जस्तो एक महिना अगाडि 2 महिना अगाडि हुन्छ नि यो अरूमा चाहिँ मलाई यो हुन सक्छ है भन्ने कुरा, तर पक्षघातमा पनि हामी त्यहाँनिर एक्कासी त हुन्छ नै।
हजुर हजुर हजुर।
त्योभन्दा अगाडि पनि हामीले ममा यो लक्षणहरू देखा परिरहेछ, यसले गर्दा कतै मलाई पक्षघात त हुने होइन भन्ने कुरामा चाहिँ हामी यसलाई चाहिँ कन्फर्म गर्न सक्छौँ कि सक्दैनौँ?
होइन, ठ्याक्कै लक्षणै भन्ने चाहिँ अब यसको दुई किसिमको हुन्छ। एक थरी भनेको टिआइए भन्छ, ट्रान्जिएन्ट इस्केमिक अट्याक पनि भन्छ यसलाई। भन्न खोजेकोमा चाहिँ कहिलेकाहीँ चाहिँ एउटा सङ्केतको रूपमा मात्र आउने, आकस्मिक सधैँ मान्छे थियो अकस्मात चाहिँ केही शरीरको भाग नचल्ने, आँखा नदेख्ने, स्पिच जाने र 2-3 घन्टापछि फेरि जस्ताको तस्तै हुने भनेको दिन चाहिँ यो भनेको पनि एक किसिमको शरीरको नली, रगतको नली दिमागको कतै ब्लक भयो, आफै खुल्यो भनेको यो पनि भोलिको दिनमा यस्तो हुने मान्छेलाई फेरि पक्षघात हुने रिस्क हुन्छ।
हजुर। हजुर।
एउटा चाहिँ यसरी दिन सकिन्छ। अर्को भनेको तपाईँले सोध्नु भएको प्रश्नमा चाहिँ अब जस्तै मलाई सुगर बढ्यो, पिसाब बढी लाग्छ भने जस्तो यसको ठ्याक्क लक्षण दिएर यो आउने भन्ने चाहिँ हुँदैन।
हो।
जस्तै किन मैले भने फेरि पनि हामीले जान्न के जरुरी छ भने पक्षघात नाम स्ट्रोक भनेकै यो भनेको अकस्मात हुने चिज हो। जस्तै तर कस्तोलाई हुन्छ मैले अघि पनि जोडेँ, जस्तै पहिल्यैदेखि म प्रेसरको बिमारी छु, ममा सुगर रोग छ, ममा मृगौला रोग छ, ममा मुटु सम्बन्धी कुनै गडबड जस्तै हृदयघात होला जमा भए अथवा मुटु सुन्निने रोग, मुटु फेल हुने रोग, कमनली यस्ता चिजहरू छन् पहिल्यैदेखि भने चाहिँ हो।
हजुर, हजुर।
यस्तो मान्छेलाई चाहिँ यदि कन्ट्रोल भएन भने आङ्कलन गर्न सकिने भयो। यस्तो मान्छे अब अकस्मात शरीरको कुनै भाग नचल्ने भएर आयो, आँखा नदेख्ने भयो, बोली बन्द भयो भने चाहिँ हामीले तत्काल सोच्नुपर्छ यो मान्छेलाई चाहिँ पक्षघात भयो कि भनेर। तर कुनै लक्षणले चाहिँ भोलिको दिनमा अब जस्तै आज पिसाब बढी लाग्दैछ भोलि सुगर हुन्छ भनेको जस्तो चाहिँ अलि हुँदैन यसमा चाहिँ।
एउटा बुझ्न नसके अर्को कुरा पनि, पक्षघात एउटा साइडमा मात्रै त्यसरी सर्लक्क हुने सर, टाउकोदेखि खुट्टासम्म जस्तो होइन।
हजुर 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 हजुर
अब यतापट्टिको हात नचल्ने भएपछि उतापट्टिको खुट्टा नचल्ने त हुँदैन जस्तो लाग्छ, किनभने एकैपट्टिको बढी जस्तो हुन्छ।
हजुर हजुर
यो एउटातिरको चाहिँ त्यो ड्यामेज भनौँ या एउटातिरको काम नलाग्ने त्यो बन्नुको कारण चाहिँ के हुन्छ?
हजुर हजुर। राम्रो प्रश्न गर्नुभयो है। हाम्रो मस्तिष्क मैले सुरु पनि भने हामीले जाने पक्षघात भनेको जस्तै हृदयघात भन्दाखेरि हार्ट एट्याक, मुटुको समस्या भने मुटुको नली जाम भएर चाहिँ देखिने मुटुको समस्या भने जस्तै पक्षघात भनेको चाहिँ दिमागमा सप्लाई गर्ने रगतको नलीमा समस्या भएर हुने लक्षण भयो।
हजुर।
अब हाम्रो दिमागमा चाहिँ यति सेन्सिटिभ पाटो छ कि कतिपय अवस्थामा भनेको 10 मिनट जति हाम्रो दिमागकोमा जाने रगतको नलीहरू च्याट्ट ब्लक गरिदिने हो भने दिमाग मर्छ भन्नको मतलब। र अर्को राम्रो पाटो दिमागमा चाहिँ एउटा मात्रै रगतको नली सप्लाई भएको हुँदैन। हाम्रो दिमाग चाहिँ दुईटा भाग मिलेर जोडिएर बनेको हुन्छ। जस्तै मेरो देब्रे पाटो, शरीरको देब्रे पाटोलाई कन्ट्रोल गर्ने मेनली भनेको मेरो दाहिने पाटोको दिमाग हुन्छ र मेरो शरीरको दाहिने पाटोलाई कन्ट्रोल गर्ने चाहिँ देब्रे पाटोको दिमाग हुन्छ।
हजुर।
भन्नको मतलब अब जस्तै म बिहान उठ्दाखेरि चाहिँ मेरो देब्रे पाटो चलेन भने चाहिँ विशेष गरी के सोच्नु पऱ्यो भने उतापट्टिको दाहिने पाटोको चाहिँ रगत सप्लाई गर्ने नली मेरो मस्तिष्कमा चाहिँ केही समस्या भएको होला भन्ने भनेको दिमाग यसरी तपाईँले भन्दा हुन्छ। कहिलेकाहीँ मेरो हात चाहिँ दाहिने नचल्ने, खुट्टा चाहिँ देब्रे नचल्ने, त्यसमा क्रस हेमिप्लेजिया भन्छन्, दुईतिरकै पनि जान सक्छ।
हजुर।
तर विशेष गरी हाम्रो मस्तिष्कमा यति राम्रो 10वटा नली मिलेर एउटा सर्कल जस्तो बनेर चाहिँ रगत सप्लाई गरेको हुन्छ, एउटाले मात्रै सप्लाई गरेको हुँदैन। त्यही भएर एकतिरको भाग सर्लक्क जाने भनेको मतलब चाहिँ त्यो भाग जुन भागलाई चाहिँ दिमागको अर्कोपट्टिले चाहिँ कन्ट्रोलमा राखिरहेको हुन्छ त्यो भाग मरेको हो कि भनेर चाहिँ झन् अनुमान लगाउन सजिलो छ, हिसाब जस्तै हुन्छ।
हजुर हजुर। यो ठ्याक्कै शरीरको एउटा खालको त्यो ढाँचा हेरिरहँदाखेरि पनि दिमागीय चाहिँ ठ्याक्कै उल्टा आउँदो रहेछ यहाँनिर, राइटसँग लेफ्ट होइन, लेफ्टसँग राइट चाहिँ यसरी कनेक्सन भए आउँदो रहेछ।
हजुर हजुर लेफ्ट हो हजुर हजुर। अब
म कार्यक्रममा छोटो ब्रेक लिन्छु सर, ब्रेकपछि फेरि आउनेछौँ। कार्यक्रममा ब्रेकको पालो र ब्रेकपछिको बाँकी समयमा हामी आउँछौँ। आज पक्षघातको विषयमा कुराकानी गरिरहेका छौँ र कुराकानी तपाईँले सुन्दै र हेर्दै पनि आइरहनु भएको छ। विश्व प्रसिद्ध एलइडी टिभी कार्यक्रममा फेरि पनि स्वागत छ तपाईँ सबैलाई। सुनिरहनु भएको छ र हेरिरहनु भएको छ दिनेश एफएम 93.8 मेगाहर्जबाट प्रसारित कार्यक्रम शुभ प्रभात। र शुभ प्रभातमा आज हामी कुराकानी गरिरहेका छौँ स्वास्थ्य सम्बन्धी र स्वास्थ्य सम्बन्धीमा पनि हामी पक्षघातका विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ डाक्टर विजय बर्तौला र उहाँसँगको कुराकानी तपाईँले सुन्दै र हेर्दै पनि आइरहनु भएको छ। सरलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
जस्तो हामी नसा फुटेर भन्ने सवालमा कुराकानी गरिरहेका थियौँ होइन, पक्षघातको विषयमा।
हजुर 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 हजुर
अब यहाँनिर त्यो किसिम जान्न पनि जरुरी भयो सर।
हजुर हजुर हजुर
पक्षघातको किसिमहरू चाहिँ कस्तो किसिमले चाहिँ पक्षघातलाई चाहिँ अरू पनि हामीले बुझ्न सक्छौँ?
हजुर। विशेष गरी अब पक्षघात भनेको हामीले अघि नै भने मुटु दिमागले लाई केही कुनै पनि चिजले चाहिँ हाम्रो दिमागको सर्टेन भाग, कुनै भागले, अघि मैले भने दिमागलाई रगत दिने विभिन्न नलीहरू हुन्छन्, सबै नली एकैचोटि ब्लक हुँदैन। कुनै एउटा नलीमा समस्या आयो भने त्यो पाटो, त्यो दिमागको त्यो एउटा भाग चाहिँ मर्न जान्छ र त्यो उसले मरिसकेपछि उसले गर्नुपर्ने काम नगरेर जुन लक्षण देखा पर्छ, सिधा र सरल भाषामा पक्षघात भनेको त्यही हो होइन।
हजुर। हजुर।
अब जस्तै अब यो चाहिँ कति किसिमको हुन्छ भन्दाखेरि हामीले अब जान्नुपर्ने चाहिँ यो दुई किसिमले हुन्छ। अब दुई किसिममा चाहिँ एउटा रगतको दिमागमा रगत दिने नली फुटेर होइन, एउटा चाहिँ त्यसलाई चाहिँ हेमोरेजिक स्ट्रोक भन्छौँ र अर्को चाहिँ त्यो दिमागमा रगत दिने नलीमा चाहिँ कुनै किसिमको अवरोध भएर अथवा त्यसलाई इस्केमिक भनेको रगत नपुगेर भनौँ अथवा रगत जाम भएर अथवा नसा सुकेर भनौँ, अझ सरल भाषामा भन्नुपर्दाखेरि यो दुई किसिमको हुन्छ।
हजुर। हजुर।
यो दुईमा पनि दुई किसिममा चाहिँ सबभन्दा बढी चाहिँ नसा सुकेर जुन रगत दिने नलीमा चाहिँ कतै कुनै किसिमबाट अवरोध भएर इस्केमिया भन्छ, रगत नपुगेपछि त्यो ब्रेन, त्यो दिमागको भागले बिस्तारै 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 काम गर्न छोड्छ र त्यो काम गर्ने इस्केमिक टाइप भनेको रगत सप्लाई कम भएर चाहिँ काम नगर्ने किसिम चाहिँ अझ बढी हुन्छ।
हजुर।
यो दुईटामा चाहिँ अब हामीलाई चाहिँ दुईटामा अझ बढी खतरा चाहिँ कुन कुन चाहिँ हुन्छ भन्ने पनि जान्न जरुरी हुन्छ जस्तो लाग्छ मलाई।
हो, हजुर।
यो दुईटामा चाहिँ अब लक्षण फेरि पनि भन्नु समग्रमा भन्नुपर्दा लक्षण दुइटैको लगभग उही एउटै हुन्छ।
एउटै।
जस्तै हिजो राति सधैँ सुतेको अथवा अघि एकछिनसम्म सधैँ थियो, अकस्मात त्यो मान्छेको त एउटा आधी पाखो नचल्ने भयो अथवा मुख बाङ्गो भयो अथवा एउटा हात मात्रै चलेन भने सधैँ थियो, अकस्मात त्यो भयो भने सोच्नुपर्ने एउटा सोच्नुपर्ने चाहिँ पक्षघात पो भयो कि भनेर सोच्नु पर्यो।
हजुर।
अब त्यो पक्षघातमा पनि अनि त्यसपछि चाहिँ त्यसलाई स्वास्थ्य संस्थामा जानको लागि प्रेरित गर्ने, त्यो पक्षघात भइसकेपछि चाहिँ अब त्यो पक्षघात पनि नसा फुटेर हो कि सुकेर हो भनेर छुट्याउन जरुरी छ होइन। अब यो दुइटामा विशेष चाहिँ नसा फुटेर चाहिँ अझ बढी रिस्क हुन्छ। यसमा चाहिँ अझ बिरामीको ज्यान जाने सम्भावना चाहिँ अलिक बढी हुन्छ सुकेरमा भन्दाखेरि।
हजुर। जस्तो अब यहाँनिर फुटेरको त तुरुन्त त्यहाँनिर हुने भयो सर, सुकेर पनि तुरुन्तै रिजल्ट हुन्छ या अब सुक्ने कुरा त बिस्तारै बिस्तारै अवरोध भइसकेपछि त्यो अलि अलि टाइम लाग्ने हो सुक्न त, होइन?
हजुर हजुर हजुर
नसा सुक्न त जति फुट्न टाइम लाग्ने हो त्योभन्दा केही समय त नसा सुक्न टाइम लाग्ने हो।
मैले हजुर हजुर
तर सुक्न टाइम लागेको कुरामा त हामीले त्यसले त अलि पहिल्यैदेखि नै अलिअलि अलिअलि सिम्टमहरू त देखाउँछ होला नि हामीलाई।
हजुर हो, मैले यही सरल भाषामा भन्ने समग्रमा अझै मैले बुझाउनलाई अझै प्रस्ट्याउँछु।
हजुर।
नसा फुट्ने र सुक्ने भनेर त्यहाँभित्रको नसा सुक्ने होइन कि, जस्तै सुक्ने भन्न खोजेको मतलब मैले के भन्न खोजेँ भने जस्तै दिमागमा दिने रगत दिने नली, जस्तै हाम्रो पानी जाने पाइप चाहिँ भित्रबाट ब्लक भयो, जस्तै पानी जाने धारामा सप्लाई गर्ने पाइपमा चाहिँ कुनै किसिमको अवरोध, भित्रबाट प्लास्टिक हालेर ट्याप्प थुन्यो भने त्यो भनेको सुक्ने भने त्योभन्दा अगाडि पानी नहुने भयो, सुक्ने भयो। हो, यो किसिमको चाहिँ सुक्ने भयो मैले भन्न खोजेको त्यो पनि दुवै चिज हुनलाई चाहिँ यो दुइटै भनेको फेरि पनि जान्न के जरुरी, स्ट्रोक, पक्षघात, अकस्मात भनेपछि त्यो थुनाइ पनि जस्तै बिस्तारै माटो जाम भएर थुनिने भन्दा पनि बिस्तारै बिस्तारै भइरहेको थियो, अलिअलि अलिअलि जाम त हुँदै थियो, खासै समस्या दिएको थिएन, त्यो अलिअलि जाम भइरहेकोमा आज चाहिँ अकस्मात ट्याप्पै थुनियो भनेपछि अनि लक्षण देखियो।
हजुर हजुर हजुर। अकस्मात। हजुर।
र अर्को चाहिँ त्यो फुट्ने भनेको चाहिँ जस्तै नली बिग्रिरहेको हुन्छ बिस्तारै बिस्तारै, प्रेसर हुने मान्छेमा, सुगर हुने मान्छेमा उसको दिमागमा सप्लाई गर्ने नलीमा समय सँगसँगै कन्ट्रोल गरेन भने त्यो बिग्रिरहेको हुन्छ र आज चाहिँ अकस्मात त्यो फुट्छ नली, त्यो फुटिसकेपछि त्यहाँबाट रगत बग्दै आउँछ।
हजुर।
र अब यो दुइटा चाहिँ टक्क हामीले डाक्टरले अथवा स्वास्थ्यकर्मीले कसरी अझै पुरै कुरा त हामीले छुट्याउन सक्दैनौँ, तर अब हामीले अनुमान कसरी लगाउन सकिन्छ भने जस्तै यसरी नसामा रगतको नली ब्लक भएर जुन देखिने लक्षण देखिने मान्छेमाहरू चाहिँ कस्तो हुन्छन् भने युजुअल प्रेजेन्टेसन मैले भनेको विशेष गरी कसरी आउँछन् भने यस्तोको चाहिँ सुरुमा देखिँदा लक्षण भयावह देखिन्छ भनेको पुरै आधी पाको प्यारालाइसिस झट्टै भयो।
हजुर। हजुर।
तर कति राम्रो हुन्छ भने यसको चाहिँ अब दिमागमा मैले अघि नै भने एउटा नली ब्लक भयो भने अरूहरू नलीहरूले साना साना, जस्तै हामीले एउटा कुलो मेन कुलो थुन्यौँ भने छेउछाउबाट अलि हाँगाबाट कुलो अरू निस्किन्छ नि, यदि त्यो निस्किन भ्यायो अरू अरूबाट रगत सप्लाई हुन थाल्यो भने फेरि बिस्तारै त्यसरी थुनिएकोमा चाहिँ मान्छेमा हल्का बिस्तारै सुधार आउँदै जान्छ।
हजुर।
तर अकस्मात नसा फुटेर प्याट्ट नसा फुटेर चाहिँ हुने किसिममा चाहिँ के हुन्छ भने बिरामी चाहिँ प्रेसरको बिमारी हुन्छ, विशेष गरी उसको त्यतिखेर अकस्मात धेरै प्रेसर बढेको हुन्छ र एकदम टाउको दुखेर र उसको लक्षण चाहिँ सुरुमा देखिने भन्दा क्रमशः चाहिँ बिग्रिँदै जान्छ। अघि मैले के भने थुनिनेमा चाहिँ क्रमशः यदि नसा अरू नलीले सप्लाई गर्दै गयो भने ऊ क्रमशः सुधार जस्तो देखिन जान्छ।
हजुर।
तर नसा फुटेर आएकोमा चाहिँ विशेष गरी मेनली लक्षण कस्तो हुन्छ, यो चाहिँ सुरुमा देखिने भन्दा अब 2 घन्टा 5 घन्टापछि चाहिँ अझ क्रमिक रूपमा बिग्रिँदै गएको हुन्छ। यसले पनि केही हदसम्म छुट्याउन मद्दत गर्छ। अब यो छुट्याउन जरुरी चाहिँ किन हुन्छ भने यसले चाहिँ उपचारमा चाहिँ कम्प्लिटली दुईवटा बाटो लिनुपर्ने हुन्छ।
जस्तो ठ्याक्कै समय पनि हुन्छ सर, यति समयभित्र गरिसक्यो भने हामी त्यसलाई चाहिँ फेरि फर्काउन सक्छौँ सही अवस्थामै भन्ने।
हजुर, यो त एकदमै राम्रो प्रश्न हो। हाम्रो जस्तो ठाउँमा होइन, यो कस्तो हुन्छ भने जुन यो नसा थुनिने को सवालमा मैले के भन्न चाहेँ भने विदेशतिर विभिन्न अध्ययनहरू गरेको र अहिले त हाम्रो नेपालमा ठुलो ठुलो सेटअप, मलाई लाग्छ काठमाडौँ ग्रान्डी अस्पतालमा यस्तोमा चाहिँ जस्तै हृदयघातमा हार्ट एट्याकमा हामी भन्छौँ कि जति सके चाँडो 1 घन्टाभित्र अथवा 12 घन्टाभित्र अस्पताल पुग्यो भने त्यो नली खोल्ने भनेको जस्तै पक्षघातमा पनि एउटा सर्टेन टाइम लिमिट हुन्छ।
हजुर।
जस्तै ब्लक भएर नसा ब्लक भएर हुने पक्षघातमा चाहिँ 3 देखि 4.5 घन्टा भन्छन् विदेशीहरूको टाइम लिमिट।
हजुर।
त्यति टाइमभित्र चाहिँ त्यो हुने त्यो पक्षघातको नली खोल्ने संस्था अथवा औषधि प्रयोग गर्ने संस्थामा पुर्याउन सक्यो भने पहिलाकै अवस्थामा फर्काउन पनि सकिन्छ। तर
भनेपछि समग्रमा 3-4 घन्टाभित्रमा त्यो उपचार गर्न सफल भयो भने चाहिँ पुरानो अवस्थामा ल्याउन सकिने सम्भावना रह्यो।
हजुर हजुर यदि हजुर त्यो नसा थुनिएर जुन हुने किसिममा चाहिँ यदि समयमा चाहिँ अरू उसको अरू केही अरू विकार केही छैन, खालि नसा मात्रै ढक्क थुनिएको हो र त्यो समयमा जस्तै पक्षघात मलाई प्यारालाइसिस अहिले ढ्याक्क देखियो, अब 1 घन्टाभित्र मलाई त्यो जुन ती चिज हुने सेटअप भएको संस्थामा पुर्याइयो भनेदेखि चाहिँ मेरो त्यो दिमाग चाहिँ मैले सुरुमा अघि नै भनिहालेँ, एउटा दिमागलाई यति समयपछि चाहिँ रगत पुगेन भने मर्ने भन्छ त यदि समयमा चाहिँ त्यो खोलियो त्यो उपचार गरियो भने पहिलाको अवस्थामा आउन सकिन्छ र त्यो सेवा चाहिँ हाल आएर हाम्रो काठमाडौँको ठुला ठुला अस्पतालमा त्यो सेवा सुचारू पनि भइसकेको छ, जस्तै न्युरो अस्पतालमा छ, के अरे ग्रान्डी अस्पतालहरूमा छन्।
हजुर हजुर हजुर। जस्तो अब यहाँनिर उमेरको पनि कुरा होला सर, कुन उमेर समूहलाई पक्षघात बढी हुने सम्भावना रहन्छ?
हजुर हजुर, हजुर, विशेष गरी अब वृद्ध भनेको 60 भन्दा माथि भएकामा चाहिँ मेन भनेको पक्षघात भनेको अरू केही होइन, साधारण भाषामा नली, दिमागमा सप्लाई गर्ने नलीको अवस्था बिग्रिँदै गएर देखिने, पछि गएर कालान्तरमा देखिने लक्षण हो। र हामीलाई यो जानकारी नै छ कि उमेर बढ्दै गएपछि शरीरमा रगत दिने नलीहरू बिग्रिँदै जान्छ। त्यही भएर 40 भन्दा बढी उमेरकामा चाहिँ जति उमेर बढ्दै गयो त्यो रिस्क बढ्दै जान्छ। र हामीले यो पनि भन्ने गर्छौँ कि 40 भन्दा कममा चाहिँ यस्तो पक्षघात भयो भने त्यसको नामै छुट्टै स्ट्रोक इन यङ भन्छौँ। र जस्तै
अहिले त 40 भन्दा कममा पनि अलि बढी पक्षघातहरू देखिन थालेको छ सर।
हजुर हजुर हजुर, यो चाहिँ अब कस्तो भन्दाखेरि दैनिक लाइफस्टाइलमा चेन्ज भयो, खानपानमा चेन्ज भयो र अघि मैले सुरुमा भनेको रिस्क फ्याक्टर जुन भनेको हुन सक्ने भोलिको दिनमा यसले गराउन सक्ने कारणहरूमा चाहिँ यो कमन कारणमा जस्तै अब सानोमा पनि मुटुको रोगहरू हुन सक्छन् होइन, मुटुका रोगहरू हुन्छ।
हजुर।
अहिले हिजो आज आएर हृदयघात पनि कम उमेरका मान्छेहरूलाई पनि हुन्छन् होइन, यी खालका रिस्क फ्याक्टरहरू भए। सँगसँगै चाहिँ अब अन्य विभिन्न किसिमका अरू रिस्क फ्याक्टरहरू पनि छन् जुन चाहिँ त्यति धेरै कमन छैनन्। जस्तै त्यो बाथ सम्बन्धी विभिन्न बिमारीहरू हुनेमा पनि पक्षघात हुने सम्भावना हुन्छ।
हजुर हजुर।
जस्तै यो पिल्स चक्कीहरू खानेमा पनि त्यसले चाहिँ रगतलाई बाक्लो बनाउँछ, त्यसमा पनि रिस्क हुन्छन्। भनेको कमन रिस्क फ्याक्टरभन्दा अरू रिस्क फ्याक्टरहरू पनि हुने किसिममा भयो भने चाहिँ त्यो रिस्क फ्याक्टर भयो भने चाहिँ त्यो उमेरभन्दा अगाडि पनि पक्षघात हुन सक्ने सम्भावना चाहिँ हुन्छ।
हजुर। जस्तो हामी नेपालीहरूले एउटा बुझाइ चाहिँ के राखेका छौँ भने पक्षघात चिसोमा बढी हुन्छ गर्मीको तुलनामा, यो साँचो हो सर?
हजुर हजुर
डाक्टरी भाषाले चाहिँ के भन्छ यसमा?
हजुर, होइन यो डक्टरी भाषाले भन्दा पनि पहिला तपाईँले सोध्नुभएको प्रश्न राम्रो लाग्यो। यो चाहिँ मैले पनि अनुभव गरेकै कुरा हो।
हजुर।
जस्तै म पनि विगत 1.5 वर्षदेखि माया मेट्रो अस्पतालमा कार्यरत छु र मैले पनि यसो अब यसमा ठ्याक्क मैले आफैले अध्ययन त गर्न पाएको छैन र गरेको छुइनँ र यसो विचार गर्दाखेरि यो पक्कै पनि जाडो मौसममा चाहिँ बढ्दो रहेछ।
हजुर।
अहिले जस्तै अहिले हिजो आज विगत एक महिनामा माया मेट्रोमै पनि 8 देखि 10 जना त यो पक्षघात सम्बन्धी बिरामी सायद भर्ना हुनुभयो होला लगभग।
हजुर।
भनिसकेपछि यो चाहिँ र त्यो हेरिसकेपछि यो चिज हेरेपछि यो रमाइलो अनौठो लागेर मैले पनि केही अध्ययन चाहिँ गरेँ र यसमा के पाएँ भने पक्कै पनि चिसो मौसममा चाहिँ यो पक्षघात चाहिँ बढ्ने रहेछ। यो चाहिँ अमेरिकन हार्ट एसोसिएसन भन्ने एउटा वर्ल्डको यो नसा सम्बन्धी अथवा मुटु सम्बन्धी चाहिँ ठुलै अध्ययन गर्ने संस्थाले चाहिँ गरेको अध्ययनमा चाहिँ बाहिर गरेको अध्ययनहरूमा पनि के देखाएको रहेछ भने तथ्याङ्क चाहिँ जाडो महिनामा चाहिँ गर्मी महिनामा भन्दा चाहिँ बढी पक्षघातहरू हुने रहेछन्। अब यो चाहिँ किन हुने रहेछन् भनेर उनीहरूको अध्ययनमा चाहिँ के रहेछ भने विशेष गरी चाहिँ जाडो महिनामा चाहिँ हाम्रो नसाहरू चाहिँ खुम्चिने गर्दो रहेछ भने शरीरका नसाहरू चिसो भएर चाहिँ शरीरलाई किन खुम्चिँदैन भने फेरि हाम्रो यो बडीको चाहिँ यो के भन्छ अटो रेगुलेटरी मेकानिजम भन्छ नि।
हो। हजुर।
अब जस्तै गर्मीमा पसिना आउने किन भन्दाखेरि शरीरबाट हिट चाहिँ बाहिर फ्याँक्यो भने शरीरलाई जोगाउनलाई भनेको यो हाम्रो शरीरको आफ्नो गुण हो भनौँ।
हजुर।
त्यस्तै अब जाडो महिनामा चाहिँ शरीरलाई तातो बनाउनको लागि चाहिँ नसाहरू फुल्लियो भने त त्यहाँबाट चाहिँ हिट बाहिर जान्छ, त्यही भएर शरीरले आफैले बचाउन नसा खुम्चिदिन्छन्। अब त्यो खुम्चिँदा चाहिँ चिसो त जोगियो, तर नराम्रो के भयो भन्दाखेरि त्यसले गर्दाखेरि शरीरको ब्लड प्रेसर बढ्न जान्छ।
हजुर।
र अघि मैले सुरुमै भने एउटा रिस्क फ्याक्टर, एउटा पक्षघात हुन सक्ने सम्भावना बढी भएको चाहिँ केले भन्दाखेरि ब्लड प्रेसर कन्ट्रोल भएन भने हो। जाडो मौसममा चाहिँ शरीरका नसाहरू खुम्चिदिनाले शरीरको ब्लड प्रेसर बढ्न जान्छ र जो मान्छे पहिल्यैदेखि अरू रिस्क पनि छ र सँगसँगै ब्लड प्रेसर फेरि एक्कासी जाडोमा बढेपछि चाहिँ के हुने भयो भन्दाखेरि नसा फुट्ने वा सुक्ने एउटा डर भयो हुनेलाई त्यो एउटा चाहिँ जाडोमा रहेछ।
जस्तो सर अब म अहिलेसम्मको अवस्थामा स्वस्थ छु र यो अवस्थामा म पक्षघात हुँदैन मलाई भन्ने कुरामा पनि म ढुक्क हुन सक्छु यहाँनिर?
हजुर, त्यसको चाहिँ अब मैले भनिहालेँ अब कमन रिस्क फ्याक्टर अहिले हिजो आजको ट्रेन्डमा त अब मैले भनिहालेँ स्ट्रोक पक्षघात जुनै उमेर समूहलाई पनि हुन्छ भन्दा भन्दै पनि अब हामीले भनिहालेँ नि मैले यो 3 तला घर माथि घरबाट हाम फाल्दा म बाँच्छु कि एक तलाबाट हाम फाल्दा बाँच्छु भनेको जस्तै हो।
हजुर।
अब जस्तै मैले एउटा 50-55 वर्ष नागेको वयस्कमा वृद्ध मान्छे र उसलाई प्रेसर पनि छ र सुगर पनि छ अथवा अरू रिस्क फ्याक्टर भएको मान्छेलाई चाहिँ पक्षघात हुन्छ कि हुँदैन भन्दाखेरि हामीले चट्ट टिक लाउन सक्यौँ हुन्छ।
हजुर।
कसरी प्रोभाबिलिटीकै कुरा भयो। अब जस्तै तपाईँ अब यो युवा अवस्थाको तपाईँमा अरू कुनै रिस्क फ्याक्टर नभएको मान्छेमा प्रोभाबिलिटी हुँदैन भन्ने त छैन, तर प्रोभाबिलिटी एकदमै कम हुन्छ। मैले भनिहालेँ अब यी कमन जुन देखिन दैनिक रिस्क फ्याक्टर भन्दा पनि अरू लुकेका रिस्क फ्याक्टर जस्तै शरीरमा रगत सम्बन्धी विभिन्न समस्याहरू हुने जुन हामीले हाम्रो जस्तो सेटअपमा त्यो अध्ययनै गरेका हुन्न।
हजुर।
अब ती लुकेका रिस्क फ्याक्टरहरूमा परियो भने अघि नै मैले भनेको 40 वर्षभन्दा मुनिमा पनि हुने पक्षघात स्ट्रोक इन यङ भयो भने त्यो अर्को सम्भावना भयो, नत्र विशेष त प्रोभाबिलिटी कस्तो हुन्छ भनेर सोध्नु भयो भने प्रोभाबिलिटी एकदमै न्यून हुन्छ।
हजुर। हजुर। जस्तो अब तपाईँ पनि महामेट्रोसँग आबद्ध भएर 1.5 वर्षदेखि यहाँ सेवा गरिरहनु भएको छ, त्यो गरिरहँदाखेरि हामीहरूको खानपिन, यो समाजले गर्ने खानपिन र त्यो खानपिनले हामीलाई नै रोगी बनाइरहेको अवस्था के चाहिँ भेटाउनु भएको छ सर?
हजुर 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 हजुर। विशेष गरी मैले चाहिँ के भेटाएको छु भने अब मैले बारम्बार यो कुरा गरिरहँदाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो एक त खानपान पक्कै पनि शुद्ध नहुने, हामीमा अब जस्तै चुरोट होइन, चुरोटको सेवन बढ्ने र अरू दैनिक नुन बढी खाने र त्योभन्दा पनि सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर भने के भने हामीले प्रेसर, ब्लड प्रेसरलाई चाहिँ एकदमै नेग्लेक्ट गर्ने मैले यहाँ पाएको छु।
हजुर। हजुर।
यहाँ मात्र नै पहिला पनि पाएको छु, यहाँ चाहिँ अझ बढी प्रेसरलाई किन नेग्लेक्ट गर्ने भने म बिरामीलाई म आफै अझै यो पनि भन्ने गर्छु देखाएर, जस्तै नम्बर देखाएर कसैको 160/100 हुनुहुन्छ अनि त्यो देखाउनुहुन्छ, उहाँहरू दङ्ग पर्नुहुन्छ के फरक भयो।
हजुर।
म पनि त्यही भन्छु, तपाईँको अहिले 160/100 छ, तपाईँलाई केही भएको त छैन, नर्मल नम्बरै हो। मेरो अहिले 120/80 हुन्छ, मेरो पनि नर्मलै हो, मलाई नि केही भएको छैन। तर यो भनेर हामी दङ्ग परेर बस्दिन्छौँ र हामी जसले सल्लाह दिँदा पनि के भएको छ र यसले के भएको छ भनेर भन्छ। तर जस्तै नर्मल हुने चिज शरीरमा एबनर्मल भइरहँदाखेरि त्यसले केही न किसिमको नोक्सानी त गरिरहेको हुन्छ।
गरिरहेको हुन्छ पक्कै पनि।
हो, यो सबभन्दा इम्पोर्टेन्ट चाहिँ मैले देखेको यो भेगमा चाहिँ
नोक्सान मलाई गरिरहेछ भन्ने फिल भइरहेको छैन।
फिल भइरहेको छ, किनकि प्रेसर भन्ने यस्तो साइलेन्ट किलर हो। अब लक्षण देखियो भने कहिलेकाहीँ लक्षण अकस्मात हृदयघात भयो, अकस्मात पक्षघात भयो भने त्यो लक्षण देखिएपछि त सिद्धिहाल्यो। अब अर्को भने कसै कसैलाई अलिअलि टाउको दुख्ने समस्या भएर ती बाहेक धेरैलाई त केही समस्या हुन्न, नाप्दाखेरि नम्बर बढ्छ। अब हामी के गर्छौँ, यो नम्बरले के गरेको छ र आजको दिनमा त केही भएको छैन भनेपछि हामी त्यसलाई नेग्लेक्ट गर्छौँ। र सबभन्दा यहाँनिर देखिएको एउटा इम्पोर्टेन्ट रिस्क फ्याक्टर भनेको मैले प्रेसर नै देखेको छु। धेरै मान्छेमा चाहिँ प्रेसर हुने, प्रेसरको दबाई नखाने, खाए पनि इरेगुलर गरी खाने र त्यसले नोक्सान गर्ने।
सबैले भन्दाखेरि चाहिँ एउटा मुखमा भन्ने शब्द चाहिँ प्रेसर छ मलाई भन्ने हुने, तर त्यो प्रति सावधानी अपनाएको चाहिँ भेटिँदैन।
हजुर हजुर, सावधानी होइन, प्रेसर छ मलाई अनि दबाई खानुहोस् न त भन्ने हो भने होइन, जिन्दगीभर खानुपर्छ, त्यही भएर अहिले सुरु नगरौँ, यो सजिलो शब्द छ। अब यति गरिदिनाले के भने यसले मैले भनिहालेँ, यसले शरीरको नसा बिगारेर हुने कुनै पनि रोग चाहिँ एउटा सर्टेन समयपछि, किनकि यो त हामीले यहाँ नेपालमा हामी डाक्टरले गरेको अध्ययनले पत्ता लागेको कुरो होइन, यो त संसारभरि चलिआएको प्रेसरले सर्टेन यति वर्षपछि यो बिगार गर्छ, यति वर्षपछि यो बिगार गर्छ, यति वर्षपछि यो बिगार गर्छ, सुगरले यो गर्छ भनेर त्यो त तथ्यपरक नै छ।
हजुर।
त्यो हुँदा हुँदै पनि हामीले नेग्लेक्ट गर्ने एउटा त्यो बानी। अर्को
उमेर छँदै किन प्रेसरको औषधि खानु होइन, जिन्दगीभरि खानु छँदैछ भने।
हो जिन्दगीको खानु छँदैछ भनेर अनि त त्यसले गर्दा त्यो जिन्दगी बाँच्नै पाइँदैन, त्यहाँसम्म पुग्नै पाइँदैन, हामीले त्यो सोच्दैनौँ आजको दिनमा। किनकि मैले धेरै देखेको छु, तपाईँ नम्बर लेखिदिनुहुन्छ 180/110 र तपाईँ भन्नुहुन्छ तपाईँ
तर त्यो रिपोर्टको आधारमा हामी आफ्नो भन्ने कुरा मात्रै रहन्छ त्यहाँनिर।
भन्ने कुरा मात्रै रहन्छ, उहाँ बिरामीले त्यो सेवन गर्नु। अर्को एक्सर्साइज, त्यो बिल्कुलै नहुने एक्सर्साइज नहुने। अर्को त्यही भनिहालेँ खानपान, जस्तै दैनिक पोलेका खानेकुराहरू खाने, अल्कोहल, स्मोक होइन, यी चिजहरूले गर्दाखेरि चाहिँ आजको दिनमा अझ यसको चाहिँ रिस्क बढ्दै जाने चाहिँ देखिएको छ। र यङ जुन अघि भने नि उमेर समूह अलिक तल तल झर्दै आउनुको कारण पनि यो पनि हो एउटा।
हजुर। जस्तो सर अब प्राय सबै रोगहरूमा खानपिनले पनि अहिले महत्त्वपूर्ण यहाँनिर एउटा रोल गरिरहेछ होइन। अब पक्षघातकै लागि भनेर चाहिँ हामीले चाहिँ खानपिनमा चाहिँ के कस्ता कुराहरू चाहिँ हामीले कन्ट्रोल गर्न सक्नुपर्छ या कसरी खानपिनलाई चाहिँ हामीले सुधार्न सक्छौँ?
हजुर हजुर, त्यही मैले भनिहालेँ, पक्षघात भनेको चाहिँ अब कुनै पनि कारणले गर्दाखेरि र नली, ब्रेनका नलीहरूमा समस्या आएर देखिने एउटा लक्षण हो।
हजुर।
पक्षघात भनेको एउटा लक्षण हो भनौँ होइन। अब त्यो के न भयो, कुनै नलीमा बिग्रिएर त्यो आइदर ब्लक भयो अथवा फुट्यो। भन्न खोजेको मतलब त्यो नली बिगार्न नदिनको लागि के गर्ने त भन्दाखेरि एउटा टिपिकल डाइट भन्नाले अब रिस्क फ्याक्टर घटाउनु, जस्तै नुन, हामीले बिल्कुल नुन कम खाने गर्नुपर्छ। एउटा नुनले पनि एउटा प्रेसर बढाउँछ, प्रेसर बढ्दै गएपछि मैले भनिहालेँ ती नलीहरू बिस्तारै बिग्रिँदै जान्छ।
हजुर।
सुगरलाई कन्ट्रोलमा राख्नु पर्यो होइन, दैनिक सागमा हरियो सागपातहरू, फाइबर कन्टेनिङ बढी प्रयोग गर्नु पर्यो।
बढी प्रयोग गर्नु पर्यो।
अनि त्यसपछि कार्बोहाइड्रेट अलि घटाउनु पर्यो, बोसोलाई कन्ट्रोल गर्नु पर्यो होइन। मेन बेसिक डाइट यिनीहरू नै हुन्छ क्या हामीले।
हजुर।
भनेको कुनै पनि चिजले चाहिँ हाम्रो नसा हामीलाई स्वच्छ बनाइराखेपछि पक्षघात भनेको चाहिँ अझ समग्रमा बुझ्नु पर्दाखेरि चाहिँ शरीरको नसा दिमागमा सप्लाई गर्ने नसामा बिगार भएपछि अकस्मात देखिने एउटा लक्षण हो। भनेपछि त्यो नसा जोगाउने नै हाम्रो मेन उद्देश्य हुन्छ। त्यो नसा जोगाउने भनेको दैनिक व्यायाम, खानपानमा यो चुरोट, रक्सी जस्ता अमल दुर्व्यसनीहरू हुनु भएन, अथवा अझै पनि अरू रिस्क फ्याक्टरमा चाहिँ पक्षघातलाई सिधै बनाउने पक्षघात भने कोकिन भन्छ, अझ कोकिनलाई त आफैमा एउटा रिस्क फ्याक्टर पनि भन्छ होइन।
दुर्व्यसनीहरू। हजुर। हजुर।
त्यस्ता पदार्थहरू सेवन गर्नु भएन। र खानपानमा मैले भनिहालेँ कार्बोहाइड्रेट कम गर्नु पर्यो, बोसो भएको खानेकुराहरू एकदमै घटाउनु पर्यो होइन, चिल्लो बोसोहरू कम गर्नु पर्यो, तालेको पोलेको खानेकुराहरू खानु भएन, नुन कम गर्नु पर्यो। यी भनेको समग्रमा खानेकुरा खानपानमा ध्यान दियो, एक्सर्साइज रेगुलर गरियो भने शरीरको नसाहरू स्वस्थ हुन्छ। नसाहरू स्वस्थ भयो भने नसा फुटेर वा सुकेर चाहिँ पक्षघात हुने सम्भावना न्यून हुन्छ, कम गराउन पक्कै पनि सकिन्छ।
कम हुन्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ सर। पक्षघात सम्बन्धी थोरै धेरै कुराहरू गरिरहँदाखेरि महत्त्वपूर्ण कुराहरू जुन हामीले गर्नै छोडेका छौँ, तपाईँलाई चाहिँ के कुराले चाहिँ यहाँनिर दिन मन लागिरहेको या यो कुरा चाहिँ मैले भन्नै पर्छ, मैले सोध्न बिर्सेँ पनि भन्ने त्यो कालको के छ सर?
हजुर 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 हजुर, धन्यवाद रोहितजी। मैले अब यही पक्षघात सम्बन्धी जानकारी दिइरहँदाखेरि मैले अब तिन चारवटा कुराहरू मलाई भन्न मन लागेको छ। जस्तै पक्षघात आफैमा रोग होइन, पक्षघात मैले फेरि भने दिमागको नली बिग्रिएर देखिने एउटा लक्षण हो। भनेपछि हामीहरू यहाँ पहिलो कुरा चाहिँ यसलाई चाहिँ कसरी चिन्ने भनेर मैले त्यो भनिदिन जरुरी छ सर्वसाधारणलाई। जस्तै हिजोसम्म सद्य थिएँ, अहिले अकस्मात चाहिँ अथवा बिहानसम्म सद्य थियो, अहिले एक घन्टा त अकस्मात कुनै शरीरको अङ्ग नचल्ने भयो, बोली बन्द, मुख बाङ्गो भयो अथवा बोली बन्द भयो भने यी खालको लक्षण देखियो भने तुरुन्त पक्षघात हो कि भनेर स्वास्थ्य संस्थामा लिएर आउन जरुरी छ होइन। एक नम्बर कुरो। अर्को दोस्रो कुरो चाहिँ के भन्न जरुरी छ भने अब यो पक्षघात भनेको मैले भनिहालेँ विभिन्न जोखिम गराउने कारणहरूमध्ये चाहिँ ब्लड प्रेसर, जुन हामी सबैलाई थाहा छ। ब्लड प्रेसर भनेपछि ब्लड प्रेसर, सुगर जस्ता चिजहरूलाई चाहिँ बेलैमा कन्ट्रोल गर्न स्वास्थ्यकर्मीको सल्लाह लिएर आफ्नो दैनिक खानपानलाई, व्यायामलाई चाहिँ कन्ट्रोलमा राखेर यी चिजलाई कन्ट्रोल गर्न सक्यो भने यी धेरै धेरै कारणहरूमध्ये सबभन्दा कमन कारणहरू यो पनि भएको भएर जोखिम घटाउन सकिन्छ। त्यही भएर यसमा ध्यान दिन जरुरी छ भन्ने दोस्रो कुरा मलाई भन्न जरुरी छ।
हजुर।
अब तेस्रो कुरा चाहिँ अब यसरी हामीले चाहिँ पक्षघात चिनिसकेपछि चाहिँ यहाँ चाहिँ कतिपय अब हामीलाई शिक्षाको कारणले होला अथवा यो रोग सम्बन्धी चाहिँ अझै ज्ञान नपुगिसकेको कारणले चाहिँ यो चाहिँ कस्तो भइदिन्छ भने मैले तिन चारवटा यस्तो पनि देखेको छु। जस्तै फलानुलाई पक्षघात भएको थियो, हामीले त धामी झाँक्री लगाएको थियौँ त्यसलाई, त्यो त एक महिनापछि ठिक भयो, त्यही भएर यसलाई पनि भएको थियो र यसलाई पनि त्यो गरेको, यसलाई चाहिँ धामी झाँक्री गऱ्यौँ, महिना दिनसम्म गऱ्यौँ, ठिक भएन अनि ल्यायौँ भन्ने पनि छन् होइन।
धामी झाँक्री गरौँ न पहिला।
अब हो यसमा चाहिँ मैले के भन्न जरुरी छ भन्दाखेरि पक्षघात भनेको दिमागको सर्टेन भाग मरेर हुने चिज, त्यो धामी झाँक्री गरेर ठिक भएको होइन त्यो होइन। बिस्तारै सर्टेन एउटा समयपछि चाहिँ दिमागको भाग पुरै मरिसकेको छैन भने मैले अघि नै भने कुलोको सानातिना नलीले रगत सप्लाई गरेको जस्तै ती मरेको भाग चाहिँ पुरै मरिसकेको छैन भने दिमागको एउटा राम्रो पाटो के छ भने फेरि पछि बिउजिन्छ।
हजुर।
त्यसरी बिस्तारै त्यो आफै बिउजिएको हो र त्यो आफै ठिक भएको हो। त्यो कुरोलाई चाहिँ हामीलाई ज्ञान नभइकन हामी चाहिँ धामी झाँक्रीले ठिक गऱ्यौँ भनेर त्यसको पछि लाग्छौँ र त्यसको बेफाइदा के हुन्छ भने जस्तै प्रेसर एकदम बढेर भएको अवस्था भएको अथवा अरू चिज जुनलाई चाहिँ हामीले यदि बेलैमा स्वास्थ्य संस्थामा पुगेको भए रोकथाम गर्न सक्थ्यौँ, ज्यान बचाउन सक्थ्यौँ भने चाहिँ हामी ए त्यसले गर्दाखेरि ठिक भएको थियो, त्यही भएर चाहिँ यसलाई पनि त्यो गऱ्यौँ भनेर समयलाई चाहिँ त्यसरी टारेर बस्ने पनि छोडौँ भन्न चाहन्छु।
हजुर।
र अन्त्यमा फेरि पनि भन्न चाहन्छु, सबभन्दा महत्त्वपूर्ण त स्वस्थ खानपान, एक्सर्साइज र स्वस्थ जीवनयापनले धेरै रोगहरू न्यूनीकरण गर्न मद्दत गर्छ।
हस्, समय दिनुभयो सर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद तपाईँलाई पनि रोहितजी।
हस्, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले पक्षघातको विषयमा कुराकानी गऱ्यौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्थ्यो फिजिसियन डाक्टर विजय बर्तौला। हाल उहाँ चाहिँ माया मेट्रो हस्पिटल धनगढीमा चाहिँ कार्यरत हुनुहुन्छ र कुनै पनि जिज्ञासा, कुनै पनि गुनासा तपाईँ लिएर त्यहाँ जान सक्नुहुन्छ। यही भन्दै कार्यक्रमबाट आजका लागि बिदा माग्छु। सुनेर साथ दिनुहुने अनि हेरेर साथ दिनुहुने तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद। हस्त, नमस्ते।